ल
ल, welcome छ घरमा।
दाइ, यात्रा कस्तो रह्यो दाइ?
राम्रो भयो, एकदम राम्रो भयो।
अँ।
दाइको साइडमा बस्न पाएँ।
फाइनली यति बेला अभिनेता पल शाह नेपाल फर्किसकेका छन्। झन्डै 8 दिनको बसाइपछि अन्तत अभिनेता पल शाह हङकङबाट स्वदेश फर्केका हुन्। स्वदेश फर्के लगत्तै अभिनेता पल शाहले पूर्णत म्युजिक भिडियोमा काम गर्ने बताएका छन्। उसो त अभिनेता पल शाहको आज एक गीत रिलिज हुने तयारीमा रहेको छ। सनिसा भट्टराई र पल शाहको मुख्य अभिनय रहेको उक्त गीत आज रिलिज हुन लागेका हुन्। पल शाहले झन्डै एक दर्जनभन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेका छन्। उसो त 6 देखि 7वटा म्युजिक भिडियोमा पल शाह र सनिसा भट्टराईको जोडीलाई दर्शकमाझ ल्याउन लागेका छन्। पल शाह निकट फ्यानहरू पनि यति बेला निकै उत्साहित बनेका छन्। पल शाहको नयाँ म्युजिक भिडियो आउने क्रम भने निकै जारी रहेको छ। अभिनेता पल शाहले हङकङमा दिएको एक टिभी इन्टरभ्यूको कार्यक्रममा उनले भनेका थिए, आफू चाँडै नै फिल्म ल्याउने तयारी समेत रहेको बताएका छन्। पल शाह नेपाल फर्के लगत्तै नयाँ म्युजिक भिडियोमा काम गर्ने समेत जानकारी दिएका छन्। पछिल्लो समय पल शाहको back to back music video आउने क्रम भनी जारी रहेको छ। दर्शकले पनि पल शाहको नयाँ गीत तथा भिडियोहरूलाई एकदमै साथ दिएको देख्न सकिन्छ। उसो त पल शाह र सनिसा भट्टराईको जोडीलाई यो इन्डस्ट्रीमा यति बेला निकै रुचाएको छ। पिएस जोडीको नामले चर्चित हुँदै गइरहेका यो जोडीको गीत बजारमा निकै हिट हुने गरेका छन् भने एकपछि अर्को गीतले राम्रै चर्चा पाउने गरेका छन्। उसो त दर्शकले पनि यो जोडीलाई एकदमै रुचाएको पाइएको छ। तपाईलाई अभिनेता पल शाहको नयाँ जोडी पिएस जोडी अर्थात् सनिसा भट्टराई र पल शाहको जोडी कस्तो लाग्छ? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आज मात्र स्वदेश फर्केका पल शाह केही समय अगाडि हङकङ, मलेसिया र थाइल्यान्डको टुर गरेर उनी नेपाल फर्केका थिए। नेपाल फर्केको भोलिपल्टै हङकङ पुगेका पल शाह झन्डै 8 दिनको बसाई हङकङमा बिताएपछि अन्तत नेपाल फर्केका हुन्। पल शाहको निकै लामो यात्रा भनेको हङकङमा रहेको थियो। अन्य देशमा भने एक एक दिनको टुर पछि अन्तत पल शाह अन्य देश नगइकन नेपाल फर्केका थिए। त्यस लगत्तै उनी हङकङ पुगेर हङकङको 8 दिनको बसाइपछि पल शाह यति बेला नेपाल फर्केको हुन्। अब लगत्तै उनको विदेशको यात्रा भने कुनै पनि छैन, तर केही समयपछि उनी फिल्ममा लाग्ने समेत बताएका छन्। पल शाहले आफ्नै लगानीमा नयाँ फिल्म बनाउने भनेपछि केही समय अगाडि सामाजिक सञ्जालमा चर्को यसको बहस पनि हुन थालेको थियो। तर पल शाहले फिल्म कुन र कसलाई नायिका राखेर फिल्म बनाउने भन्ने कुरा यकिन खुलाएका छैनन्। तर जे होस्, पल शाहको नयाँ फिल्म आउने कुरा भने पक्का भएको छ। उनले फिल्ममा आफ्नै लगानी गर्ने पनि कुरा पक्का भएको छ। तपाईलाई अभिनेता पल शाहको नयाँ फिल्म हेर्न कतिको इच्छा छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र पल शाहको नयाँ नयाँ अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र पल शाहको नयाँ म्युजिक भिडियोको कुरामा कतिको बस्नु भएको छ त्यसको बारे पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला। अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार।